पर्सी नेटवर्क हेर्न कै लागी।
यो चिया चौतारीमा आज पनि हामी भेला भएका छौँ र हामी यो चिया चौतारीमा चाहिँ विभिन्न फिल्डका व्यक्तिहरूसँग कुरा गर्छौँ। सँगसँगै अब कहिले चलचित्रका विषयवस्तुका कुरा भयो अथवा समसामयिक विषय जे हुन्छ ती विषयमा हामी कुराकानी गर्छौँ। हाम्रा साउजी हुनुहुन्छ यहाँ, अनि यसै गरी हामीसँग विभिन्न गेस्टहरू पनि आउनुहुन्छ र यसै गरी अब साउनी हुनुहुन्छ, अनि सँगै कहिलेकाहीँ झुल्किनुहुन्छ यहाँ साउजीकी दिदी पनि हुनुहुन्छ, अनि अन्य अन्य अब चिया खानका लागि विभिन्न व्यक्तित्वहरू यहाँ आउनुहुन्छ र हामी चाहिँ समसामयिक विषयमा चाहिँ कुराकानी गर्ने गर्छौँ। र आज हामी के विषयमा कुराकानी गर्दैछौँ भन्दाखेरि अब मङ्सिर 4 गते बाल दिवस आउँदैछ र बाल अधिकार कसरी प्राप्त गर्ने र अब बालबालिकालाई किन माया गर्ने, यिनै विषयमा चाहिँ हामी आज यो चिया चौतारीमा कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानी गर्नका लागि आज हाम्रो चाहिँ यहाँ चिया चौतारीमा आउनु भएको छ कुमार भट्टराई हुनुहुन्छ, सिविन नेपालका कार्यक्रम निर्देशक तथा संस्थाका चाहिँ प्रवक्ता हुनुहुन्छ। हामी उहाँसँग आज यो चिया चौतारीमा कुराकानी गर्नेछौँ।
तपाईँको कुरा सकियो, अब मेरो सुरु गरौँ।
मजाले गरौँ।
चिया कस्तो खाउँ हजुर?
रातै ठिक छ।
हो, अलि माथि ल्याएर बोल्नुपर्छ, यो नयाँ हालियो नि त एक सरो।
हजुर, रातो।
अनि रातो तपाईँलाई
अब ठिकै छ, रातै खाउँ।
कत्रो हो फेरि? रातै दुईटा रातो चिया श्रीमती फिक्का है, चिनी अलिक कम।
फिका पनि फिका पनि भन्छन् नि होइन, अलिक गरौँ
म बुझ्छु नि चिनी अलिक हजुरहरूले कम कम खानुहुन्छ, चिनी कम, दुईटा रातो चिया श्रीमतीज्यू।
खानुहुन्छ।
छैन क्या, हिँडिसके क्या अघि नै फेरि
होइन, रातो चिया भने चाहिँ कस्तो हो यो फेरि? कालो र सेतो मात्रै बनाउँछु त म त।
फिक्का भनेको क्या, फिक्का है नि त सर।
हुन्छ, कालै गरौँ, के बिग्रियो।
फिक्का भने कम चियापत्ती हाल्ने,
दुध नहाल्ने, त्यसरी बुझौँ न।
कालो चिया भने नि त।
हो, त्यही हो, त्यही हो।
रातो रातो भन्नुभयो, अब ग्रिन टी, गोल्डन टी के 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 आउँछ, फेरि रेड टी पनि आएछ क्या भनेर म त दङ्ग परेँ नि त यहाँ।
त्यसो ब्ल्याक टी नै गरौँ त।
त्यसलाई अलिअलि रातो बनाउँला नि।
हुन्छ हुन्छ,
चिया चाहिँ सोध्ने, अब उहाँलाई अब अघि मैले विचार गरेँ कि हाम्रो पत्रकार बाबुले यसो चिया चौतारीमा स्वागत छ तपाईँलाई भनेर भन्नुपर्छ नि, अनि सबै कुरा अब होइन के के विषयमा कुराकानी गर्ने, खै तिमीले इस्यु उठाएको अस्ति देखो यो सोध्छु बालबालिका विषयमा मान्छेहरूले किन यस्तो व्यवहार गर्छन् होला हो बालबालिकालाई भनेर मसँग खुब ठुलो कुरो गरिरहेको थियो त।
सिकाइ इस्यु उठाउने, चिया चौतारीमा इस्यु उठाउने सुटाउने हुँदैन कि मनमा जे जे लाग्छ क्वेसन सोध्दै जाने हो होइन।
हजुर हो।
हाम्रो पत्रकारज्यूले अब सुरु गर्नुहुन्छ क्वेसन सोध्न, अब मनमा को कसलाई के के आउँछ। हाम्रो दिदी कता छिन्, तिनले पनि खुब बालबच्चाको विषयमा निकै ज्ञान प्राप्त गर्न खोज्छिन्, तिनलाई पनि त्यहाँ सराउनु भएको छ।
यहीँ हुनुहुन्छ, म पनि सोध्छु घरिघरि।
ए सोध्छौ, ल ठिक छ। ल
ल, अब यो मङ्सिर 4 गते बाल दिवस होइन, विशेष त अब सिविन नेपालले चाहिँ कस्ता कार्यक्रमहरू गर्दैछ यो वर्षको बाल दिवसमा चाहिँ?
चिया चौतारीमा म दोस्रोपल्ट यहाँ आइपुगेको छु, एकदमै खुसी लागेको छ। सबै साथीहरू
ओहो, पहिला फुपूको पाला आउनु भएको थियो क्या है?
एकदमै फुपू हुनुहुन्थ्यो यहाँ, चिया मिठो मिठो चिया खानु राम्रो गर्नु ज्वाइँ हुनुहुन्थ्यो, हजुर नै हुनुहुन्थ्यो।
ज्वाइँ चाहिँ ज्वाइँ मै थिएँ। हजुर
धेरै राम्रो छलफल गरेर गएको थिएँ। मलाई यो अहिले दोस्रोचोटि यो अवसर मिल्यो, मलाई धेरै खुसी लागेको छ। यो मङ्सिर 4 गते भन्दा पनि यो नोभेम्बर 20 भन्ने गरिन्छ होइन। नोभेम्बर 20 चाहिँ धेरै जसो मङ्सिर 4 गते पर्छ। यसपालि पनि मङ्सिर 4 गते चाहिँ यो दिवस परेको छ। यसलाई हामी अन्तर्राष्ट्रिय बाल अधिकार दिवस भन्छौँ। हाम्रो राष्ट्रिय बाल दिवस चाहिँ यो भदौ 29 गते पर्छ धेरै जसो होइन।
ए, त्यो अन्तर्राष्ट्रिय स्तरकै भएर चाहिँ अङ्ग्रेजी डेट भने होला होइन?
बालबालिकाहरूको हक अधिकारका लागि विश्वव्यापी रूपमा सबैलाई हुने गरी जुन महासन्धि आयो 20 नोभेम्बरको दिन 1989मा, त्यसैको सम्झना गर्दै चाहिँ यो 20 नोभेम्बरलाई मनाइन्छ, विश्वभरि मनाइन्छ र यो चाहिँ मङ्सिर 4 गते परेको छ।
ए ए ए ए अँ अँ
यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय बाल अधिकार दिवस भनौँ होइन, एउटा कुरा त्यो हो। र सिविनले कसरी मनाउँछ भन्ने कुरामा चाहिँ सिविन चाहिँ नेपालको पहिलो बाल अधिकारवादी संस्था हो होइन।
हजुर
हामी अब 31 वर्षको भयौँ। अनि यही 20 नोभेम्बरको दिन होइन, यही चाहिँ मङ्सिर 4 गते चाहिँ यसको वार्षिक उत्सव पनि पर्छ। त्यसले गर्दाखेरि वार्षिक उत्सव पनि मनाउने र बाल अधिकार, यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवस पनि मनाउने गरी हामीले कार्यक्रमहरू बनाएका छौँ। र यसपालि हामी नेपालगञ्जमा जम्मा हुँदैछौँ। हामीले त्यहाँभरिका यो बालबालिकासँग काम गर्ने हुने सरकारी गैर सरकारी न्याय क्षेत्रका सबै क्षेत्रका मान्छेहरू त्यहाँ बोलाउँछौँ अनि बोलाएर हामी छलफल गर्छौँ। यो अहिलेको सङ्घीयता भन्दैछौँ, यो परिवर्तित अवस्थामा चाहिँ बाल अधिकार कसरी जोगाउने, संरक्षण कसरी गर्ने, यो खालको एउटा विमर्श, विचार विमर्श चाहिँ हामी नेपालगञ्जमा गएर गर्दैछौँ। भोलि म त्यहाँ पुग्छु यो कार्यक्रमको लागि। पर्सि भयो नि त, 4 गते
ए भोलि के अरे मङ्सिर 3 गते चाहिँ तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ, 4 गते चाहिँ कार्यक्रम छ।
पुग्छौँ कार्यक्रम। त्यहाँ साथीहरूले तयारी गर्दै हुनुहुन्छ, सिबिनको कार्यालय पहिले नै छ, हामीले भनेका छौँ।
हजुर।
म र हाम्रो अध्यक्ष चाहिँ भोलि हामी जान्छौँ र हामीलाई अलिकति अहिले यो सङ्घीयताको बारेमा धेरै कुरो बुझेको, त्यसको त्यो उच्चस्तरीय आयोगको अध्यक्ष भएर पनि काम गरिराख्नु भएको बालानन्द, पहिलेको सचिव पनि हुनुहुन्थ्यो उहाँ, बालानन्द पौडेल, उहाँ पनि उहाँ जाँदै हुनुहुन्छ।
हजुर
भनेपछि ती सबै मान्छेहरूको बिचमा हामी यो बाल अधिकारको कुरा चाहिँ के हो, यो सङ्घीयता के हो, यो सङ्घीयतामा बाल अधिकारको कुरालाई कसरी गाँसेर लान सकिन्छ भन्ने खालको नयाँ भयो नि। अहिलेको राजनीतिक परिस्थिति हाम्रो लागि नयाँ भएको छ। अझ चुनाव भएको 1.5 वर्ष बितिसक्दाखेरि पनि यो कुरो गर्न जरुरी छ। हामी थुप्रै चाहिँ गाउँपालिकाका अध्यक्षहरू, नगरपालिकाका चाहिँ प्रमुखहरू, उहाँहरूलाई पनि हामी त्यहाँ निम्त्याउँछौँ र यो कार्यक्रम गर्छौँ र बालबालिकाहरूको विषयमा त्यहाँ छलफल चलाउँछौँ। नेपालगञ्ज केन्द्रित छ यसपालिको सिबिनको कार्यक्रम।
एउटा कुरा के यो हरेक के अरे देशमा नीति नियम लागू के अरे घोषणा गरिन्छ तर लागू हुन्न भने जस्तो के यो बालबालिकाको बाल अधिकारको विषयमा पनि जति कुरा हुन्छ नि त्यति कुरा चाहिँ वास्तविक जीवनमा लागू हुन नसके हो कि भन्ने कुरा पनि आउँछ कि।
हजुर हो त, अहिलेसम्म त्यही हुँदै आयो गर्ने भन्ने हो।
यसलाई चाहिँ कसरी लागू गर्ने त?
यो सबैको चासोको विषय, सरोकारको विषय यही नै हो। र यो भनौँ न, यो केही समय अगाडिसम्म त हामी जहिले पनि राजनीतिक अस्थिरता सबै कुराहरू, अब यति बेला चाहिँ हामीले अब बेसरी माग गर्ने बेला भएको छ, सरकार बलियो छ। नभए यो 20 वर्ष यतापट्टि त हामीले चुनाव पनि भएनन्, यो सरकार पनि बलियो भएन, निर्दो भयो। र यो लागू गर्ने भनेको सरकार र हामी जो चाहिँ यो क्षेत्रमा काम गर्ने उहाँ हामीले गर्ने हो। र राजनीति नै दह्रो नभइकन, मियो नै बलियो नभइकन नहुँदो रहेछ। त्यसले गर्दाखेरि अबका दिनमा चाहिँ लागू हुन्छ कि भन्ने छ। र नीति नियमहरू हाम्रो संविधानले पनि बालबालिकाको अधिकारलाई मौलिक अधिकारका रूपमा दियो। कुनै पनि कुरा लिएर अहिले सर्वोच्चमा हामी मुद्दा हाल्न सक्छौँ, त्यसको पक्षमा बहस हुन्छ, मौलिक अधिकारको रूपमा आयो नि त, त्यो एकदमै राम्रो पक्ष छ। यसलाई अब राम्रो कानुन बनाऊ, स्थानीय सरकारले पनि कानुन बनाएर अगाडि बढाउँ, बालबालिकाको संरक्षण कसरी हुन्छ। दिनैपछि यस्ता दुःखका खबरहरू सुनिँदैछौँ, निर्मलाका कुराहरू हामी सुन्दैछौँ, थुप्रै निर्मलाका कुराहरू हामीले सुनेका छौँ नि।
हो
अब यो उनीहरूको संरक्षण कसरी, बालबालिकामा पनि बालिकाहरूको संरक्षणको सवाल चाहिँ अझै धेरै पेचिलो भएर आएको छ। हामीले यो बारेमा सरकारलाई,
यस्तो किन भएको होला यो बालिकाहरूलाई चाहिँ बढी त्यस्तो के भएको होला? म त साह्रै चित्त दुखेर आउँछ नि यस्तो यस्तो कुराहरू सुन्दा त।
सबैलाई, हामी सबैलाई चित्त दुखेर आउँछ। साना नानीहरू, बालिकाहरू बलात्कृत भए, अब त हत्या हुन थाले होइन, बलात्कार पछिका घटनाहरू नराम्रो छ।
अब मलाई त यसो छोरीको बारेमा सोच्दा पनि डरै लाएर आउनु थालिसक्यो कि।
त्यही त भनेको त, स्कुल पठायो फर्केर के हो कसो हो भने जस्तो थुप्रै कुराहरू छन्। अहिलेका घटनाहरू त्यही त हो, हामीले काममा पठायौँ, स्कुलमा पठायौँ होइन, र अब फर्केर आउने बेलामा आएनन् उनीहरू। र यस्तो खालको चाहिँ नराम्रा मान्छेहरूको चाहिँ फन्दामा परे है, यो सबै समस्याहरू छन्। अब यसमा सरकार बलियो छ, यो सरकार बलियो सरकारले चाहिँ राम्रा नीतिहरू, नीति मात्रै भएर पुग्दो रहेनछ होइन, त्यसलाई कार्यान्वयन गर्ने कुराहरू, त्यसलाई अगाडि ल्याउने कुराहरूमा चाहिँ अब हामी सबैले चाहिँ सरकारलाई पनि त्यो भन्नुपर्छ, दबाब दिनुपर्छ र हामी काम गर्ने क्षेत्रमा रहेका सङ्घ संस्थाहरूले पनि त्यो काम गरेर देखाउनुपर्छ जस्तो लाग्छ।
सर, यो अघि श्रीमतीज्यूले नीति तथा कार्यक्रमको नियमको कुरा गरिन् होइन, यो के अरे नीति नियम कार्यान्वयन गराउनको लागि चाहिँ हामीले चाहिँ के पहल गर्नु पर्ला हामी जस्तो सर्वसाधारणले चाहिँ?
हो, हामी सर्वसाधारण सबैको महत्त्व छ। हामीले पनि यो थाहा पाउनु पर्यो कस्ता कस्ता नीति नियमहरू छन्।
हजुर
थुप्रै नीति नियमहरू हामीलाई थाहा छैन होइन, जनस्तरमा पुगेको छैन, त्यो थाहा दिने कुराहरू हामीले गर्नु पर्यो।
हजुर
र अहिलेको नयाँ परिस्थितिमा त स्थानीय सरकारले यस्ता नीति नियमहरू बनाउन पनि बाँकी छ होइन, बालबालिकाहरूको संरक्षणका नीतिहरू बनाउन बाँकी छ, बाल केन्द्रित नीतिहरू बनाउन बाँकी छ। अब हामी जस्ता बालबालिकाको क्षेत्रमा लागिराखेका मान्छेहरूले अब विद्यालयमा समेत बाल संरक्षण नीति हुनुपर्छ, बालबालिकालाई सुरक्षा हुनुपर्छ, संरक्षण हुनुपर्छ, बालमैत्री वातावरण हुनुपर्छ भनेका छौँ होइन। र अहिले यो बालबालिकाहरूको संरक्षणको लागि 10 9 8 मैले एउटा यहाँ टाँस्नको लागि पनि लिएर आएको छु, 10 9 8 होइन, हेर्नु भएको छ तपाईँहरूले, त्यो हेर्नु होला, त्यो कहिलेकाहीँ अरूलाई पनि देखाउन सजिलो हुन्छ।
हजुर हजुर
र बालबालिका आपतमा पऱ्यो भने कहाँ टेलिफोन गर्ने भनेर हामीले त्यो 10 9 8 सरकारकै कार्यक्रम हो यो, त्यसले हेल्पलाइन तुरुन्तै अहिले पनि हामी टेलिफोन गरौँ, फ्री नम्बर, पैसा लाग्दैन, अहिले नै पनि टेलिफोन गरेर हेऱ्यो भने उहाँहरूले उठाउनुहुन्छ, सल्लाह दिनुहुन्छ, केही चाहियो भने तुरुन्तै बच्चाहरूको चाहिँ उद्धार
यो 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 त फ्री नम्बर होला होइन, पैसा नलाग्ने? अब
यो चाहिँ
गर्ने।
कहिलेकाहीँ
जुनसुकै समयमा अथवा बिदाको दिन नहुने भन्ने त केही हुँदैन नि, के हुन्छ?
छैन छैन छैन, यो अब यो आधिकारिक रूपमा चाहिँ बिहान 8 बजेदेखि बेलुका 8 बजे भनेका छौँ, तर कुनै पनि बेलामा त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले टेलिफोन उठाउनुहुन्छ, त्यसलाई चाहिँ यो सरकारी नै कार्यक्रम हो।
त्यही त। अनि 8 बजे पछि कसैलाई आपत पर्यो भने त फोन गर्नु पर्यो नि फेरि।
पर्यो पर्यो पर्यो।
अनि
त्यहाँ केही हामीले मोबाइल नम्बरहरू पनि दिन्छौँ, त्यहाँ टेलिफोन गर्ने बित्तिकै नउठाउने भन्ने हुँदैन। राति पनि त्यहाँ कोही न कोही साथीहरू हुनुहुन्छ काठमाडौँको हकमा।
ए ए ए 24 घन्टा एक्टिभ छ भनौँ न होइन?
12 घन्टा चाहिँ यसले सेवा दिने हो होइन, तर अरू
ए
हजुर यो साटौँ न, यो साटौँ न हजुर।
अरू बेलामा पनि हो।
किन तिमीलाई चाहिँ त्यो राम्रो लाग्यो क्या?
होइन, ठुलो मान्छेले बोल्दाखेरि त्यो यस्तो कसो बोलेको चेक गर्नु भनेर नि हजुर।
ए हो कि, धेरै धन्यवाद। माइक साथी कति राम्रो भयो।
तिमी फेरि धेरै एक्सपेरिमेन्ट गर्न मन गर्ने मान्छे हो नि त।
र अनि त आफ्नो यस्तो फर्र बोलिनु भएको छ, मलाई पनि आइहाल्छ। कसैले बालबालिकासँग सम्बन्धित केही अधिकारको नियमको कुरा गऱ्यो भनेदेखि मैले फ्याट्ट सोधौँला भनेर।
फेरि श्रीमती साटौला भन न, मन पऱ्यो भने श्रीमती साटौला भन न।
सर यो हजुरले भन्नु
अघि
तिमीले अब भर्खर मन पर्यो भनेर माइक साट्यौ, अब भोलि पर्सि कसैको श्रीमती मन पर्यो भने श्रीमती साटौँ भनौला फेरि।
त्यो चाहिँ डर थियो हामीलाई।
बुद्धि छैन नि त, बुद्धि छैन नि त, बुद्धि भनेको त फिटिक्कै छैन, कस्तो अलिकति
त्यही त,
अब अलिअलि डराउनु
फिजिकल
माइकसँग अब आफूलाई दाँजेपछि पनि काहीँ हुन्छ
परेन?
माइकसँग आफूलाई दाँच्छ नि, यसको बुद्धि हेर न, बुद्धि।
त।
ओ माइकसँग दाजेको ठुलो कुरो हो नि त यो त। माइकको ताकत कति छ भन्ने कुरो तिमीलाई के थाहा?
ठुलो मान्छे ठुलो मान्छे कुरा भइरहेको छ, एकछिन चुप लाग। सर खासमा नि यो
ल ल राम्रो कुरा निकाल त्यहाँ।
हजुर,
नियम पनि छ, नीति पनि छ, नियमहरू पनि छन् होइन। यो बालबालिकासँग सम्बन्धित काम गर्ने धेरैजना धेरै संस्थाहरू पनि छन्, तर पनि यो बाल श्रमिकहरूको सङ्ख्यामा कमी आएको छैन, यो किन होला सर?
बाल त्यस्तो होइन, बाल श्रमिकको सङ्ख्यामा कमी आएको छ, कमी आएको छ।
हजुर
अब पहिलेको तथ्य तथ्याङ्कको आधारमा हेर्नु पर्यो, तथ्य तथ्याङ्कलाई आधार मान्नु पर्यो है, त्यसलाई हेर्दाखेरि चाहिँ कम हुँदै गएको छ।
मैले अलिक कम बुझेँ हो। हजुर
बालबालिकाहरूको अझै थुप्रै काम गर्न बाँकी छन्, तर अब अहिले श्रमको क्षेत्रमा सुधार भएको छ, घरेलु बाल श्रमिकको क्षेत्रमा सुधार भएको छ, केही केही ठाउँमा छन्।
गाउँतिर यसो केटाकेटीहरू छैन, यसो अलिअलि पढाइदिने कुरो ध्यान पनि लाउने, यसो गरिबका बच्चाहरू स्कुल
अहिले पनि हामी यातायातमा देख्न सक्छौँ, अरू क्षेत्रमा केही न केही बालबालिकाहरू श्रममा छन् होइन।
हो
तर यो पहिलेको जस्तो हामीले 10 वर्ष अगाडिको जस्तो बालबालिकाहरूको एकदमै त्यो श्रमको क्षेत्रमा, तर पनि अहिले जति पनि भइराखेको छ जोखिमपूर्ण श्रमलाई चाहिँ हामीले हटाउन प्रयत्न गर्नुपर्छ। यो बढ्दै गयो भन्ने होइन, बढ्दै गयो भन्ने होइन।
तपाईँहरूले त अर्को पनि साह्रै राम्रो काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले त। सडक बालबालिकाहरूलाई पनि साह्रै धेरैजनालाई सहयोग गरिसक्नु भएको अरे नि त होइन?
हो, सडक बालबालिकाहरूकै क्षेत्रबाट यो संस्थाको हामीले यसको इतिहास हेऱ्यौँ भने पनि यो संस्था चाहिँ 31 वर्ष भयो।
त्यही त।
मैले भने नि, यो 20 नोभेम्बर भनेको सिविनको जन्मको एउटा चाहिँ वार्षिक उत्सव मनाउने अवसर पनि हो यो।
अँ अँ अँ
अनि यो हामी 31 वर्षको भयौँ, पहिलो संस्था हो यो। त्योभन्दा अगाडि बाल अधिकारको कोही पनि कुरा गर्दैनथे। त्यसले गर्दाखेरि चाहिँ नेपालको यो बाल अधिकारको आन्दोलनकै कुरा गर्नु पर्यो भने, यो अभियानकै कुरा गर्दाखेरि यही 31 वर्ष यतापट्टि चाहिँ यो अभियान चलेका छन्। त्योभन्दा अगाडि कुनै नियम कानुन बालबालिकाहरूका लागि छुट्टै बनेका थिएनन्, यो सबै यतापट्टि भएका हुन् होइन। यो 46 सालमा ठुलो परिवर्तन भयो, बहुदल आयो, बहुदल आएपछि अनि ऐन कानुनहरू हामीले यही अन्तर्राष्ट्रिय बाल अधिकार जुन दिवस मनाउँदैछौँ त्यसको महासन्धिलाई पनि त्यसलाई अनुमोदन गऱ्यौँ होइन यो 47 सालमा।
ए ए
त्यसपछि एउटा हाम्रो बालबालिका सम्बन्धी ऐन बन्यो, त्यसको अहिले परिमार्जन भएको छ। अनि थुप्रै कुराहरू चाहिँ हुँदै आएको यो चाहिँ यो 46 साल पछाडिका घटनाहरूबाट भएको देखिन्छ। तर यो त्योभन्दा नै अगाडि सिविनको स्थापना भइसकेपछि त्यही बेलामा हामीले बालबालिकाहरूको पनि अधिकार छ भनेर हामीले माग गरेका थियौँ। र त्यो माग गर्ने क्रममा चाहिँ हाम्रो आधार भनेको सडक बालबालिका।
हजुर
सडक बालबालिकाको त्योभन्दा अगाडि कसैले कुरा गर्दैनथे। हामीले त्यहाँ गयौँ, रिसर्च गऱ्यौँ होइन, अध्ययन अनुसन्धान गऱ्यौँ, बालबालिकाहरूको स्थिति के छ, उनीहरूका लागि सेवा पुर्याउने त्यस्ता केन्द्रहरू स्थापना गऱ्यौँ। सबभन्दा पहिले सेवाहरू यस्तो स्थापना गर्ने हामी सिविन नै हौँ, पहिलो संस्थाको रूपमा।
यो 31 वर्षमा के यो सिविलले कतिजना सडक बालबालिकालाई उद्धार गर्यो होला त?
हामी सबै अब त्यो सडकै बालबालिका भनेर ठ्याक्कै अहिले भन्नलाई मलाई गाह्रो छ, यो दशौँ हजारको सङ्ख्यामा हामी पुगेका छौँ।
अँ अँ ओहो,
तर करिब करिब हामी 2 लाख बालबालिकाहरूलाई प्रत्यक्ष हामीले सहयोग गरेका छौँ। अहिलेको यो कानुनी सहयोग, यो नीति नियममा हाम्रो सहयोगको अलावा प्रत्यक्ष यो पछिल्लो चाहिँ हाम्रो काम गर्ने दौरानमा उनीहरूलाई शैक्षिक सहयोगको हिसाबले, अरू चाहिँ यो स्वास्थ्यको चाहिँ हिसाबले हामीले लाखौँ बालबालिकाको बिचमा हामी पुगेका छौँ।
साह्रै राम्रो काम गर्नुभयो रहेछ कि यो त।
हजुर हो। ल, यो दशौँ हजार सडक बालबालिकाको हकमा पनि दशौँ हजार बालबालिकाको बिचमा लामो समय काम गऱ्यौँ नि हामीले
पहिला चिया बनाऊ।
अँ अँ अँ
उनीहरूसँग, त्यसरी उनीहरूको पुनर्स्थापन गर्ने, लैजाने र उनीहरूको विषयलाई माथि ल्याउने, उनीहरूको चाहिँ त्यहाँबाट उद्धार गर्ने कुराहरूमा चाहिँ गर्ने। अलि थुप्रै संस्थाहरू भइसकेपछि सडककै क्षेत्रमा हाम्रो अझै पनि काम छन्, तर हामी जस्तै काम गर्ने अरू संस्थाहरू पनि हुनुहुन्छ त्यहाँ काम गर्ने।
पछि पछि आउनुभयो।
ए मैनी साउनी
ए हाम्रो पाँडे भाइ पनि आइपुगेछ।
एक कप चिया बनाउ त।
पाँडेको चाहिँ भाइ,
अब कस्तो साह्रो टेन्सन पर्यो क्या साउनी, मलाई चिया बनाइहाल त एकचोटि।
सानो पाँडे। कस्तो चिया खानुहुन्छ तपाईँ?
म त अब दुध चिया नै खान्छु।
तपाईँ त दुधको किरो हो, मलाई पहिल्यै थाहा थियो नि, दुध चिया भन्दा कालो चिया जाँदैन घाँटीबाट।
दुध चिया भन्दा नि मस्किन्छ दाइ फेरि।
र
अनि
अब के भन्नु, अब कस्तो टेन्सन परिरहेछ नि त मलाई।
के टेन्सन भयो?
अब बल्ल बल्ल कत्रो दुःख गरेर सहरमा घर त बनाइयो। अब यसो एउटा यो गाउँतिर एउटा यसो भान्टाङ भुन्टुङ भएदेखि त्यता लगेर पढाउनु पर्ने हुन्थ्यो, यसो अलिअलि काम पनि लाउनु हुन्थ्यो। त्यस्तो कोही बच्चा छ कि भनेर सोधेको।
ल
दाइ,
पुलिसको फोन नम्बर कति अरे?
अब यो चिया चौतारीमा आएर तपाईँ बच्चा खोजेर पाउनुहुन्छ त?
पुलिसको फोन नम्बर चाहिँ किन चाहियो?
पुलिसलाई फोन गरेर यिनीलाई जेलमा हालिदिइहाल्छ त।
किन हाल्नु हो जेलमा मलाई?
यहाँ यही विषयमा हामी बहस गरिरहेको छौँ, ऊ घरेलु कामदार खोजिरहेको छन् बच्चा।
त्यो सो मैले पनि सुने, बेठी कुरा भयो। तपाईँले सुनाइ भनिराख्नु भएको कुरा त्यसरी कहाँ पाइन्छ र बच्चाहरूलाई लगेर काम
होइन भन्दा त
अनि मलाई यो जिज्ञासा
लगाउने कुरा पाइँदैन।
पढाउँछु पनि म, पढाउँछु पनि त, पढाउँछु पनि।
यही कुरामा अहिले यो कुरा आइहाल्यो होइन, एकैछिन है भाइ। मलाई यो जिज्ञासा चाहिँ के लाग्यो भने जसै गरी अब यसै गरी मान्छे सडकमा भएका बालबालिकालाई चाहिँ घरमा लगेर चाहिँ होइन पढाउने भनौँ होइन, अनि चाहिँ बाल अधिकारका सबै कुराहरू चाहिँ पुरा गरिदिएर उसले आफ्नो घरमा चाहिँ राखेर अथवा काम आफ्नो सन्तान बराबरको चाहिँ काम अराएर चाहिँ उसले आफ्नो घरमा लान पाउँछ कि पाउँदैन, अनि त्यसको केसमा चाहिँ के हुन्छ?
अलि माथि हजुर। ए सामान्य काम
अब यो बाल श्रमिकको हकमा अहिले अलिकति अहिले बनेको जुन ऐन छ, अहिले ऐन जुन छ, हजुर
सर, हजुरले पनि अलि माथि लानुपर्छ।
यिनको त आँखा त माइक्रोफोन भन्दा अन्त छैन आज।
होइन नि, साउन्डको पनि हामी फेरि
हेर्नु पर्यो नि, अघि हेर्नु पर्यो। मेरै गल्ती भयो जस्तो छ, म
ल
होइन
मिलाउँछु,
अब चाहिँ चिया आयो होइन, बल्ल अहिलेसम्म गफ गर्दै चिया बनाउँदै गरेको
गल्ती होइन यो सामान। हजुर
हो
टाइम लाग्यो अलि।
दिदी ल्याउनु ल्याउनु। दिदीले फेरि चिया ठ्याक्क ल
चिया खाँदै गफ पनि
दिदीले दिनुहुन्छ चिया।
चिया खाँदै।
गर्दै जाउँ, गफ पनि गर्दै जाउँ। त्यो यो चाहिँ बालबालिकाहरूलाई यसरी लगाउन हुने कि नहुने, श्रममा राख्न नहुने कि नहुने, ए ल हुन्छ, ल रातो चिया आयो नि, यो फिक्का चिया कि, ल फिक्का चिया भन्छ।
यो सरलाई यो हो हजुर हो ठिक्क।
फिक्का चिया।
उहाँको
अब 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि प्रकारको श्रममा लगाउन पाइँदैन कि, यो खालको कुरा छ। र त्योभन्दा माथिका बालबालिकाहरूलाई पनि सरकारसँग त्यहाँ केही अनुमतिहरू लिनुपर्छ। त्यस्तो भयो भने त्यहाँ पनि केही नियमहरू छ, जस्तो प्रत्येक बच्चाहरूलाई 14 वर्षभन्दा माथिका बालबालिकाहरूलाई पनि काममा लगाउनु पर्यो भने जोखिमपूर्ण काममा कुनै पनि काममा लगाउन पाइँदैन, होइन? जोखिम जब बालबालिकालाई शारीरिक र मानसिक चाहिँ असर गर्ने खालका कामहरू कुनै पनि लगाउन पाइँदैन र 14 वर्षभन्दा मुनिकालाई त लगाउनै पाइएन। अघि पाँडे भाइ भनियो होइन उहाँलाई,
त्यही त
पाँडेको भाइ
पाँडेको भाइ चिया खाँदैछौँ नि होइन हामी, चिया खाँदै हुनुहुन्छ।
खाइरहेको छु, कुरो पनि सुनिरहेको छु।
अब उहाँ त फेरि चियाको किरो अनि चिनी भनेपछि हुरुकै हुने के, अनि दुध भनेपछि त कुरै छोडिदिउँ झन्, कालो चिया पाउनु भयो त्यही खाइरहनु भयो अहिले।
हो, दुधकै चिया माग्नुभयो होइन? ए
दुध चिया फेरि अर्डर छ छुट्टै।
हजुर हजुर, चिनी कम गर्नु राम्रो हुन्छ है।
अनि
र त्यसरी पाइँदैन बच्चाहरूलाई लगेर त्यो पाइँदैन
अनि सर पाइँदैन, अब के गर्ने होला त?
हो। अब
त्यो ल, अब म कुरो बुझ्दैछु।
हजुर त्यस्तो यो कानुन लाग्ने कुरा भयो, प्रहरीले लगेर समाउने कुराहरू भयो, त्यो चाहिँ त्यसरी पाइँदैन।
अब कुरो बुझेपछि
र चाहिँ त्यो माथिल्लो उमेरको अघि मैले भने नि 14 वर्षभन्दा माथिको, त्यसको लागि पनि सरकारसँग अनुमति लिनुपर्छ र 14 वर्षभन्दा मुनिकालाई त लगाउनै
अँ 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 ओ
जस्तो
पाइँदैन।
यो
सर कसैले धर्म के अरे पुत्र धर्मपुत्री भनेर पालेर राखिरहेको हुन्छ नि त घरमा।
त्यो पनि अब सबै कुरो के अरे व्यवस्था हाम्रो ऐन कानुनले जे भन्छ त्यसमा सबै कुरो त्यसबाट चाहिँ पार भइएको छ, सरकारले अनुमति दिएको छ भने हुने भयो। र सरकारले फेरि पनि बेला बेलामा अनुगमन गर्ने भयो, धर्मपुत्र धर्मपुत्री राख्न पाइयो, तर कानुनी मान्यतासँग सबै त्यसबाट अनुमति लिएर चाहिँ राख्नु पर्यो, आफ्नो सन्तान सरह गरेर पाल्नु पर्यो।
कानुनी मान्यता भयो भने भन्नुभयो।
र यतिकै अहिले उहाँले खोज्नु भएको जस्तो अहिले साउनीसँग माग्नु भयो नि, त्यस्ता बच्चाहरू छन् भनेर खोजिछन्, त्यस्तो कुरा गर्नु भयो नि, त्यो त्यसरी त पाइएन।
यो बच्चा
त्यसका पनि नीति नियमहरू छन्,
भनेपछि त्यसो गर्न पाइएन।
पाइएन।
अनि एउटा कुरा, मारीसँगले चाहिँ नि भाइरल बनाइदिन्छु भनेर मारीसँगले युट्युबमा चाहिँ त्यो बुढाहरूको चाहिँ नि पुरै युट्युबमा चाहिँ के भन्छ इन्टरभ्यू लिएर हालिरहेको, बिहेको त्यो बाल विवाहलाई प्रोत्साहन गरेको भिडियो हालिरहेका छन् युट्युबमा।
हजुर
त्यस्तो चाहिँ गर्न पाइन्छ कि पाइँदैन? अब जानिहालौँ नि त।
पाइँदैन, पाइँदैन, त्यस्तो पनि पाइँदैन।
त्यस्तो गरिरहेका छन् अहिले, त्यस्तालाई के गर्ने?
बच्चाहरूको यस्ता यस्ता घटनाक्रमहरूमा उनीहरूको नाम दिन पाइँदैन, उनीहरूको परिचय खुलाउन पाइँदैन भनेपछि त झन् युट्युब जस्तो संसारभरि हेर्न सकिने, जसले पनि हेर्न सकिने त्यस्तो गर्न पाइँदैन। त्यो एकदमै गलत कुरा हो र बालबालिकाहरूको हित विपरीत हो। उनीहरूको विकास, उनीहरूको चाहिँ विशेष गरी मानसिक विकास, संवेगात्मक विकासमा यसले ठुलो असर गर्छ र पछिल्लो आउने जनशक्ति कस्तो होला अब त्यसरी उनीहरू चाहिँ मन दुखी गराउने स्थिति बन्यो, उनीहरूको मन भाँचिने स्थिति बन्यो र त्यसरी उनीहरूलाई चाहिँ सबैको अगाडि चाहिँ नङ्ग्याउने, सबैको अगाडि नराम्रो देखाउने भयो भने धेरै नराम्रो हुन्छ। त्यस्तो गर्न पाइँदै पाइँदैन, हामीले रोक्नुपर्छ। अब सर्वसाधारणको काम के हुन्छ भन्ने कुरामा चाहिँ यो पनि हो।
हजुर
यस्ता खालका बच्चाहरू विरोधी हामीले काम भइराखेको देख्यौँ, बच्चाहरूलाई कसैले गाली गरिराखेको, नराम्रो व्यवहार गरिराखेको, दुर्व्यवहार गरिराखेको। अब अहिले त यस्तो बलात्कारका कुराहरू र बालिकाका मात्रै कुरा सुनेका छौँ, बालक पनि उत्तिकै बलात्कारित छन् होइन, बालकहरू पनि उत्तिकै समस्यामा छन्।
ओहो,
अब अहिले एउटा मैले अस्ति एउटा रिपोर्ट पढेको, प्रत्येक संसारभरिमा प्रत्येक 1 2 3 4 5 पाँचौँ बालक कुनै न कुनै दुर्व्यवहारमा परेको छ, कुनै न कुनै दुर्व्यवहारमा परेको छ। 1 2 3 तेस्री बालिका कुनै न कुनै दुर्व्यवहारमा परेकी छन्, विशेष गरी यौन दुर्व्यवहारमा परेकी छन् होइन।
यो यस्तो के यो बालकहरू चाहिँ खासमा अब केटा मान्छे भनेपछि त दुर्व्यवहार हुन्न, केही पनि हुन्न है, निर्धक्कले हिँड्न सकिन्छ भन्ने कुरो हुन्छ नि त।
हजुर, हो हो हो,
यो बालकहरूलाई चाहिँ कस्तो खालको दुर्व्यवहार हुने रहेछ?
धेरै खालको यो शारीरिक मानसिक दुर्व्यवहार पनि हुन्छन् र यौनजन्य दुर्व्यवहार पनि बालबालिकाहरूलाई गराइन्छ। ल महिलाहरूले पनि गर्छन् र पुरुषहरूले पनि त्यस्तो खालको। अहिले पेडोफाइल भन्छौँ नि हामी, ठुलो मान्छेले सानो बालबालिकाहरूलाई यौन पार्टनरको रूपमा, र त्यसमा चाहिँ यो जुन यौन सम्पर्क नै हुनुपर्छ भन्ने त्यो जुन हामी कल्पना गर्छौँ त्योभन्दा बाहेकका अरू तरिकाले पनि यौन सुख हुने हिसाबले ठुलो मान्छेले बालबालिकाहरूलाई अब छुन लगाउने, उनीहरूलाई अरू तरिकाले चाहिँ मिसयुज दुर्व्यवहारमा पार्ने कामहरू चाहिँ भएको हामी देख्छौँ।
अँ अँ अँ
र त्यस्तो कुराहरूबाट एकदमै जोगाउनुपर्छ। हाम्रा बालबालिकाहरूलाई जहिले पनि हाम्रो चाहिँ ध्यान उनीहरूमाथि पर्नुपर्छ, उनीहरूलाई छोड्नु पनि पर्छ, उनीहरूले आफ्नो तरिकाले खेलुन्, घुमुन्, सिकुन्, त्यो पनि हुनुपर्छ। तर हाम्रो ध्यान जहिले पनि ठुला मान्छेसँग ऊ बसिया छ, केही पो भइराखेको छ कि विद्यालयबाट आज औँध्यारो मुख लगाएर आयो, केही पो भइराखेको छ कि छिमेकमा खेल्न गएको छ, केही पो भएर आयो कि, यो कुरा हामी बा आमाले, दाजु दिदीहरूले उनीहरूसँग नजिकको सम्बन्ध राखेर उनीहरूलाई चाहिँ एकदम साथी जस्तो व्यवहार गरेर उनीहरू सबै कुरो भनुन्, यो खालको कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ।
अँ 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 एउटा कुरा के अब यस्ता सबै कुराहरूबाट, यस्ता यी दुर्व्यवहारबाट बचाउनलाई नि आमा बाउले चाहिँ छोराछोरीलाई एक्ज्याक्टली के चाहिँ सिकाउनु पर्ने हो भन्ने कुरा आयो कि।
त्यही त बालबालिकासँग नजिक हुनु पर्यो, बालबालिकासँग नजिक हुनु पर्यो
नजिक भए पनि त अब कस्तो कस्तो कुराहरू नराम्रो हो, यस्तो नगर्ने उस्तो नगर्ने भनेर त्यस्तो केही पोइन्टहरू छ होला नि।
साथी जस्तो बन्नु पर्यो भनेपछि साथीलाई सबै थोक भनिहाल्छ नि होइन सर?
भन्छन् नि केटाकेटीले, पहिलेको जस्तो टाढा पनि छैनन्, तर नजिक नजिक हुनु पर्यो।
अँ, त्यो त हो।
बच्चाहरू, तिम्रो शरीर तिम्रो हो, तिमीलाई कसैले छुन्छ, तिमीलाई चित्त दुख्ने गरी कसैले भन्छ भने मलाई भन्नु है, तिम्रो शिक्षकले पनि पाउँदैन, तिम्रो साथीले पनि पाउँदैन, यो कुराहरू कसैले पनि, मेरो शरीर मेरो हो हामीले भन्न सिकाउनु पर्यो।
अँ अँ अँ
र तिमीलाई चित्त नबुझ्ने कुराहरू केही छन् भने तिमी नाइ भन सिकाउनु पर्यो।
अँ
नाइ भन्यो भने बच्चाहरूलाई नजिक ल्याएर यी कुराहरू सुनाउनु भन्ने हो र उनीहरूलाई त्यो सुनाउने वातावरण चाहिँ हामीले बनाइराख्नु पर्यो।
एकदमै माया गरेर राख्न पर्ने भयो त्यसो भए बच्चाहरूलाई।
कहिलेकाहीँ सँगै घुम्न हिँड्ने थुप्रै कुराहरू, घरमा बसेर कुरा गर्न मात्रै खोजेर उनीहरू दिगदार लाग्ला, कहिलेकाहीँ खेल्दै गर्दाखेरि धेरै कुराहरू थाहा लाग्न सक्छ।
अँ अँ
अस्ति मैले एउटा चाहिँ सानो डकुमेन्ट्री हेरेको, बच्चाहरूसँगको कसरी चाहिँ व्यवहार गर्ने भनेर उहाँहरूले देखाइराख्नु भएको थियो। त्यो संस्थाको नाम बिर्सेँ मैले, पछि म तपाईँहरूलाई भन्छु है त, तपाईँ रेडियोबाट भनिदिनु भए पनि हुन्छ।
हस् हुन्छ।
त्यहाँ कस्तो थियो भने आमाले के सुनाउनु भने त्यो 6 वर्ष 5 वर्षको बच्चाले, 6 वर्षको बच्चाले उहाँको थैलीबाट पैसा लगेछन् होइन, 1000 रुपियाँ झिके, ठुलो रकम भयो नि 1000। अनि पहिले के आमा भएको भए म त्यसलाई गाली गरिहाल्थेँ, गाली गरिनँ अरे। अनि भन्नुभयो, उहाँले केही सिक्नु भएको छ, अनि चाहिँ सोध्नुभयो यो 1000 हराएछ भन्नुभयो। मलाई थाहा छैन नि, मैले केही गरेको छैन भनेर बच्चाले त्यस्तो भने, बच्चाले मलाई केही थाहै छैन, उनले लगेको कुरै गरेनन्।
अँ अँ
अनि एकछिनपछि उहाँले त्यो 1000 थैली, मेरो थैलीमा चक्लेट थियो, 3-4वटा चक्लेट थियो भन्नुभयो अरे क्या।
हजुर,
अनि त्यो बाबुले चाहिँ होइन चक्लेट थिएन भन्यो।
ओहो, चोर पक्रिहाल्यो नि होइन?
व्यवहारका कुराहरू होइन। अनि उसले चाहिँ अनि त्यहाँ पैसा पनि थियो बाबु भनिसकेपछि अनि त्यो बाबुले पैसा फिर्ता गरे होइन, झिक्या थिए लगे।
ए
बच्चालाई चाहिँ त्यो बच्चा पैसा लाख्ने लैजाने त्यस्तो एउटा त्यो स्वभाव हुन्छ नि त बच्चाहरूको, कलाकार।
कलाको प्रयोग गर्नु पर्यो।
अनि यसरी नयाँ तरिकाले गर्दाखेरि पैसा फिर्ता आयो। अनि भोलिपल्ट बिहान के भयो, बच्चा उठ्ने बित्तिकै आमालाई अँगालो मारेर मेरो आमा कति जाति होइन, अरूको भए पिट्थे, उसले देखेको छ नि त आमाहरूले पिटेको सबै कुरो, पहिले के आमा अनि यस्तो यस्तो उसले कुरा गरिसकेपछि मलाई एकदम आँखाबाट आँसु आयो भन्नुभएको थियो कि त्यो डकुमेन्ट्री।
हो।
हामीले कसरी बच्चाहरूसँग व्यवहार गर्छौँ, 1000 लगेछ ल कहाँ हरायो पनि भन्न सकिन्थ्यो होइन,
तर
डाइरेक्ट भाटा कारवाही सुरु भइहाल्छ नि सामान्य
भाटा कारबाही सुरु गर्न सक्थ्यो,
त्यही त, कतिकति त आफ्नै छोराछोरीलाई पनि एकदमै नराम्रोसँग पिटेको
झिक झिक।
नराम्रो गरेर पिटेको देखिन्छ नि त।
देख्न पाइन्छ कि।
तर अब यो तरिकाले बाबु कुरा यस्तो हो भनेपछि उसले मैले लगेको होइन, छैन लगेको भन्यो, ढाँट्यो उसले होइन।
हजुर,
ढाँट्दा पनि उहाँले बच्चाको स्वभावलाई विचार गर्नुभयो केही, तर तरिका के ल्याउनु भयो, त्यहाँ पैसा पनि थियो, चक्लेट पनि थियो, 5-7वटा सबैलाई बाँड्छु भन्दै थिएँ म, भनेर सुनाएपछि चक्लेट थिएन भन्यो, फेरि चक्लेट थिएन, पैसा लग्यो।
यता गरे उता गरे यो बच्चाहरू भनेको चाहिँ एकदमै धेरै माया दिएरै हुर्काउने एज रहेछ भन्ने बुझियो।
एकदमै।
नमस्कार नमस्कार है, नमस्कार।
अघि त्यो पाँडे एकैछिन है दाइ, हो बा पनि आइपुग्नु भएको छ।
कहाँ पाँडे हो म? नमस्कार। ल बा,
मैले एउटा क्वेसन गरिहालेँ, यता चिया अर्डर गर्दै गर्नुहोस् होइन।
ए पत्रकारज्यू, त्यो जानुभयो त तपाईँको बा?
हजुर,
बा आफ्नो बालाई कस्तो चिन्ने कि टाढैबाट नि होइन। सर नमस्कार।
बा कहिलेकाहीँ आउनुहुन्छ कहाँ?
हजुर नमस्कार नमस्कार।
सर नमस्कार। कुमार सर र म त सँगै पढेको नि पत्रिका एउटा एकचोटि ठट्टा गर्ने बानी मेरो।
हो हो, हजुर सम्झना छ। हजुर हो,
अनि होइन, मैले पर बसेर तपाईँको आफ्नो श्रीमानसँग ठट्टा गर्नुहुन्छ त, अब हामी श्रीमानसँग ठट्टा गऱ्यो भने छैन,
तपाईँलाई फेरि त्यही एउटा ठट्टा भन्दा अरू आउँदैन रहेछ।
छैन साथी साथी भनौँ न।
श्रीमती मात्रै छ, के गर्ने।
हो नि।
के अरे ठ्याक्कै बाल दिवसको चाहिँ होइन, अन्तर्राष्ट्रिय बाल दिवसको सन्दर्भमा कुराकानी भइरहेछ भनेर यसो चाहिँ मलाई एकजनाले भन्नुभयो त्यहाँ होइन, पाँडेको भाइले।
हजुर हो,
अनि त्यसपछि मैले केही कुरा सोधौँ, कुमार सर आउनु भएको छ भनेपछि भन्ने हिसाबले चाहिँ अब कुरो त उठ्यो कि म त आएन, त्यो सडक बालबालिका सम्बन्धी अलिअलि कुरो उठ्यो होला होइन, उठ्यो उठ्यो साउनी,
हजुर
अलिअलि उठ्यो, तपाईँले फेरि
सोध्नु त पऱ्यो नि त।
अलिअलि उठ्यो।
उठाउनु न।
अब हाम्रो कुमार सर जस्तो सिबिनको व्यक्ति आइसकेपछि नउठ्ने भन्ने कुरा हुन्छ।
हो, अब के सोध्न मन लाग्यो मलाई एकदम जिज्ञासा भन्दाखेरि, अब जस्तै बाल अधिकार होइन, बालबालिका, सडक बालबालिका होइन, बाल श्रम, यत्रो हामीले कुराकानी गरिरहेका छौँ। हामीले चाहिँ एकदम दिन दहाडे एकदम चाहिँ खुल्ला रूपमा चाहिँ त्यो सवारी साधनमा चाहिँ बाल मजदुर देखिरहेछौँ नि। सवारी साधनमा चाहिँ काम गर्न पाइने हो कि के हो खासमा?
ओहो, यो त सही हो ल।
होइन होइन, पाइने होइन, पाइने होइन। यो सरकारले अब सरकारले केही गर्ला है, मैले भने नि अब सरकार केन्द्रीय बाल कल्याण समिति छ, उहाँहरूले यो सडक बालबालिकाहरूलाई त्यहाँबाट उठाउने, लैजाने र पुनर्स्थापन गर्ने कामहरू पनि अगाडि बढिसकेको स्थितिहरू छन् होइन।
तर किन त्यसमा रोकिँदैन? म
कतिको जायज कति के, तर यो चाहिँ यथार्थमा पाइँदैन,
ठुलो मान्छेले बच्चाले ल्याएर
त्यही त,
यथार्थमा पनि पाइँदैन, एकदम जोखिमपूर्ण काम अन्तर्गत पर्छ।
त्यो मात्र होइन, मैले काठमाडौँका ठुल्ठुला स्कुलको चाहिँ जुन स्कुल बस्छ नि त्यसमा पनि परिचालकको रूपमा बच्चा राखेको देखाएको छु कि धेरै स्कुलमा, विद्यालयमा त्यही लेभलको बच्चा त्यहाँ स्कुल पढिराखेको हुन्छ, त्यही लेभलको बच्चा त्यहाँ गाडीमा परिचालक काम गरिराखेको हुन्छ होइन।
हजुर एकदम दुःखद कुरा हो, एकदमै दुखी मन हुन्छ वास्तवमा। हो हजुर हो,
अब त्यसलाई चाहिँ कसरी पुनर्स्थापना गर्ने अथवा व्यवस्थापन होइन, त्यसलाई चाहिँ जागिरबाट निकालिदिएर फेरि उसको घरमा चाहिँ बाबामा बिरामी होलान्, त्यो आफ्नो ठाउँमा होला, उसले कमाइराखेको होला होइन।
हजुर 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 हो
हो, त्यो चिजलाई चाहिँ व्यवस्थापन गर्न सरकारले चाहिँ अब कस्तो किसिमको काम गरिराखेको छ भन्ने अथवा के गरिदियो भने हुन्छ भन्ने चाहिँ अब हामी त एकदम जिज्ञासा छौँ कि यसमा त।
हो हो। अघि हामीले नीति नियमका कुरा गऱ्यौँ, नीति नियममा हामी कमजोर रहेनछौँ होइन। यिनै श्रमिक बालबालिकाहरूलाई पनि त्यहाँबाट पुनर्स्थापन गर्नुपर्छ, सब धेरै कुराहरू हाम्रो संविधानले पनि बोल्यो र चाहिँ भएका नीति नियमहरू पनि कमजोर छैनन् वास्तवमा। त्यसलाई लागू गर्ने हो भने त्यो अलिकति लागू हुन सकेका छैन। तर अब सरकार यसमा गम्भीर हुनुपर्छ, हाम्रो पनि माग हो। हामी कति गर्न सक्छौँ त्यो एउटा संस्थाको तवरले गर्न सक्ने कुरा भयो, तर सरकार त हामी सबैको अभिभावक हो नि त।
हो
हामीले माग गर्ने भनेको, हाम्रा समस्या देखाउने भनेको त सरकारसँग नै हो।
हो,
हामी त्यसमा लाग्नुपर्छ हामी सबैको। र यो चाहिँ चिया चौतारी मार्फत र हाम्रो चाहिँ यो सञ्चार माध्यम मार्फत पनि यस्ता कुराहरूलाई भनिदिनुपर्छ र कुन विद्यालयको कुन त्यस्तो चाहिँ बसमा कस्तो के भइराखेको थियो, यी कुराहरू पनि हामीले सुनाइदियौँ भने धेरैको आँखा खुल्छ। पत्र पत्रिकामा लेखिएका कुरा, रेडियोले भनेका कुराहरूको एउटा ठुलो असर हामी देख्छौँ र बालबालिकाका कुराहरूमा हामीले एकदमै उठाउनै पर्छ। बालबालिकाको अहिलेको लगानी भनेको हाम्रो आफ्नै सुरक्षित भविष्य हो नि, हामीले यसबाट विचार गर्नुपर्छ। र हामीले युट्युब भनेका छौँ, अरू थुप्रै अहिलेको यो इन्टरनेटका कुराहरू छौँ, त्यसले पनि एकदम बालबालिकाहरूलाई ठुलो ठुलो चाहिँ गाह्रोमा, जोखिममा पारेको छ।
अब अहिले त
फेरि सानो आयो, यसरी बोल्नु पर्यो। हजुर
कस्तो भयो भन्दाखेरि घरतिर फेसन के पहिला पहिला भन्दाखेरि अहिले बाबुआमालाई चाहिँ एउटा काम गरिराखेको हुन्छ, अनि चाहिँ बच्चा रोयो ला यो युट्युब हेर भनेर दिएर बाबुआमाले बिगारिरहेछन् कि एक नम्बरमा के होइन।
हो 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 हो, सानो बच्चादेखि नै, जन्मेदेखि नै हेर्ने भने जस्तो।
त्यो युट्युब चाहिने कुरा कथा दुई चार एकैछिन हेर्नलाई त ठुलो कुरो भएन होला।
हजुर हो
त्यसले गर्दाखेरि चाहिँ बालबालिकामाथि त्यो इन्टरनेटमा चाहिँ जब जान्छन्, जब सामाजिक सञ्जालहरूले थुप्रै छन्, त्यहाँबाट पनि चाहिँ बालबालिकाहरू चाहिँ यो यौन दुर्व्यवहारमा अथवा चाहिँ अन्य दुर्व्यवहारमा परेको पनि घटना आइरहेछ नि अहिले होइन।
हो, एकदमै हो, एकदमै हो हो।
ठिक, यो चाहिँ चित्त बुझ्दो
अनलाइनमा बच्चाहरू एकदमै समस्यामा परेका छन्
भनेपछि यो कुरामा पनि अभिभावकलाई अलिकति टिप्स दिनु पऱ्यो कि।
एकदमै।
अब हाम्रो साउजी साउनीले त त्यसो गर्नुभएको छैन, किन भन्दा उहाँहरूको बच्चै भएको छैन अहिलेसम्म।
हजुर
अब मलाई त साँच्चै अघि भनेको के त्यो बच्चा छोरी पाउन पनि साह्रै डर लाग्न आँट्यो के।
तर ए हो, त्यो त कहाँ यहाँ हो त नि, हस्पिटल जाने हो नि त्यस्तो बेलामा त, कहाँ घरमै पाउने हो र।
होइन। यो इन्टरनेटको कुरामा पनि सरले केही भन्दै हुनुहुन्थ्यो, बिचमा मोडियो क्या यो।
हो त्यही त, अभिभावकलाई टिप्स।
यसको चाहिँ हामीले अभिभावकले के गर्नु पर्ला?
हो हो। अब त्यो हामीले पहिलो कुरो थाहा पाउनुपर्ने कुरा चाहिँ अब त्यो इन्टरनेट नदिएर पनि भएन होइन।
हो
अब अहिलेको यो जुन सुविधा छ त्यो सुविधाबाट त वञ्चित हुनु भएन।
बालबालिकाहरूले, तर त्यसमा पनि राम्रा नराम्रा त्यसको प्रयोगका कुराहरू चाहिँ दुरुपयोगबाट बालबालिकालाई जोगाउनु पर्यो। अहिलेको थुप्रै हत्या, अपहरण यी थुप्रै कुराहरूका पछाडि यसको चाहिँ कारणहरू हामी खोज्दै गयौँ भने, यो इन्टरनेटका कुराहरू पनि जोडिएर आउँछन् होइन। अहिले मान्छेहरूको दिमाग, बालबालिकाहरू विशेष गरी युवाहरू, अब यो बालबालिकाहरू भनौँ न, त्यो दिमागलाई एकदमै त्यसले बिगार्छ। उनीहरूले हेर्नु नपर्ने कुराहरू, उनीहरूलाई हेर्न अनावश्यक कुराहरू चाहिँ उनीहरू हेर्ने र त्यसबाट चाहिँ गलत असर लिने कामहरू चाहिँ भइराखेको छ। छोराले चाहिँ इन्टरनेट कम्प्युटर चलाएर बसेका छन्, लु भइ त गयो, इन्टरनेट र बालबालिकाहरूलाई एक्लै छोड्नु भएन। त्यो भयो भने जुनसुकै साइटमा पनि उनीहरू जान सक्छन् होइन।
हो
अब अहिले यो यौनजन्य साइटहरू चाहिँ बन्द हुनुपर्छ नेपालमा भन्ने कुरा पनि उठेको छ नि होइन। त्यो अब कतिको सफल हुन्छ हुँदैन, त्यो बन्द हुने कुराहरू कतिसम्म त्यो प्रभावकारी छ मलाई थाहा छैन
यो बन्द भइसक्यो छैन र भने?
बन्द भएको छ त, साउनले अस्ति कुरा गर्दै हुनुहुन्थ्यो त।
होइन।
होइन होइन, बन्द हुन्छ अरे भन्ने कुरा सुनेको।
बन्द हुन्छ अरे मैले पनि सुनेको हो यो पछि हो हो हो
यस्ता बेकामका साइट किन चाहियो भनेर बन्दै हुनुपर्छ भने नि मैले।
त्यही त बन्द छ नि त अहिले त।
हो हो बन्द बेकामका मात्रै होइन, डरलाग्दा बच्चाहरूलाई
बन्द छ?
यो घातक।
बन्द छ भनेर अस्ति तपाईँले भने होइन?
कसैलाई पनि घातक हो। त्यो बन्द हुने कुरा थियो, ठ्याक्कै बन्द भएको नभएको बुझ्यौँ है त।
हो, पत्रिकामा पढेको बन्द भयो भनेर मैले।
बन्द भयो भयो रे, ल बन्द भएको छ भने त ठिकै छ, त्यो हो।
हो,
तर होइन भने तर सबै साइटहरू पनि बन्द हुँदैनन्। त्यहाँ उपलब्ध जे पनि एक क्लिकमा क्लिक गर्ने बित्तिकै सारा संसार नै त्यहाँ आउने भएको हुनाले, नराम्रा कुराहरू पनि त्यहाँ आउने भएको हुनाले बच्चाहरूलाई त्यसबाट जोगाउनुपर्छ। र पहिलो नम्बरको टिप्स भनेको यो इन्टरनेट र एक्लै बालबालिका हामीले छोड्नु हुँदैन।
हो, त्यो पनि हो।
त्यो
अब यो अस्ति अघि अब निर्मलाको कुरा गर्नुभएको थियो नि त, त्यस्तो बेला त ठुलै मान्छेलाई पनि त्यस्ता साइडहरूले साह्रै नै असर गर्छ कि जस्तो लाग्छ कि मलाई।
गरेछ त एकदमै हो नि, हो नि, हो नि।
अनि
ठुला मान्छेलाई पनि त्यही हो, यो थुप्रै
त्यो त बाल यौन दुर्व्यवहार हुनमा त बालकको भन्दा त ठुलै मान्छेको हात हो नि त।
ठुलै मान्छेको हात
एउटा न एउटाले सिकाइराखेको हुन्छ कि काहीँ न काहीँबाट आफूभन्दा चाहिँ त्यो पियर ग्रुपभन्दा अलिकति सिनियरबाट चाहिँ उसले सिकिराखेको हुन्छ।
हो, हो हो, सही कुरा
त्यही भएर चाहिँ एकजना सरले भन्दै हुनुहुन्थ्यो, हाम्रो चाहिँ यो प्रहरी चाहिँ परिसरको सरले भन्नुभएको थियो, त्यो जस्तै कहिलेकाहीँ हामीले घटना सुनिन्छ नि त, 14 वर्षका चाहिँ बच्चा होइन केटाले 12 वर्षको चाहिँ बच्चीलाई चाहिँ बलात्कार गर्यो अथवा यौन दुर्व्यवहार गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यो केटालाई पिट्ने भन्दा पनि हो त्यो 14 वर्षकोलाई त्यसले कसरी सिक्यो, त्यो वातावरण कसरी आयो, त्यतातिर जरातर्फ त्यतातिर लाग्नुपर्छ भन्नुभएको थियो कि ठ्याक्कै।
गर्यो भने एकदमै एकदमै सही कुरा।
हो, ए मैले पो सिकाएँ क्या हो।
यो अहिले त्यस्तो 15-16 वर्षका बच्चाहरू यस्तो अपराध कर्ममा लागेको हामी देख्छौँ। र यसो हुनुमा चाहिँ यो इन्टरनेट र ठुला मान्छेहरूको बढी हात छ। यसबाट चाहिँ एकदमै अब जोगिन जरुरी छ। ठुला मान्छेहरूलाई पनि त्यही हो।
जस्तो
अहिलेका घटनाहरूमा त्यसको पछाडि दुईटा कुरा, एउटा अरू थुप्रै कुराहरू, यही इन्टरनेटका कुराहरू पनि भयो होइन मान्छेको, र अर्को चाहिँ यो रक्सी। हामीले अघिल्लो चिया चौतारीमा मदिरालाई चाहिँ एकदम नियन्त्रण गर्नुपर्छ भनेर छलफल गरेका थियौँ नि।
हजुर।
हो, रक्सीको नसा। अहिले वीरगन्जको घटना आज निकै चर्चामा आयो नि, एकजना महिलालाई चारजना कतिले बलात्कार गर्यो, त्यसलाई भिडियो बनाए र चाहिँ पछि त्यो भिडियो देखाएर पैसा लिने भयो। उनले अहिले पुलिस कहाँ गएपछि त्यो बाहिर आयो, ब्ल्याकमेल गर्यो।
ब्ल्याकमेल गरे भन् होइन,
आज त्यो पत्रिकामा आयो नि होइन, यो घटना घटेको केही समय अगाडि। यस्तो यो सबै कुरो त्यहाँ उनीहरू त्यो परिवार कुन कस्तो परिवारका थिए ती केटाहरू भन्दाखेरि अब खाना राम्रै, सबै राम्रो परिवारका, धन सम्पत्तिले पूर्ण पढेका पनि यो सबै कुरो देखिन्छ कि, तर उनीहरू रक्सी खाएको थियो त्यो बेलामा, उनीहरू बाहिरबाट आउँदाखेरि रक्सी खाएर आएको थिए। र अब यो इन्टरनेट उनीहरूको कस्तो छ त्यो यस्तो खालको चाहिँ जसले अपराध गरेको छ त्यसको कोठाहरू छान्दाखेरि हेर्दाखेरि त्यस्तो अश्लील साहित्यहरू पाइएका छन्। भन्नुको मतलब उनीहरूले आफूलाई कसरी त्यो कुकर्ममा लाग्नलाई आफूलाई प्रेरित गरे, कसरी त्यसमा उद्यत भए, यी सबै कुराको पछाडि चाहिँ हामी यो अश्लील साहित्य, अश्लील साइटहरू र यो खालको अल्कोहल होइन, यो मदिराका कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ। र यी दुईटा कुराहरूलाई हामीले नियन्त्रण गर्नै पर्छ र बालबालिकालाई सुविचारित एउटा राम्रो खालको एउटा त्यो सुसंस्कार दिने कुराहरूमा हामी जुट्नुपर्छ।
आहा ल साह्रै
सबभन्दा पहिला ठुला मान्छेले हरेक कुरामा ध्यान दिने हो भने बालबालिकाले दुःखै पाउँदा रहन्छन् क्या।
सही कुरा, हामी नै हो ठुला ठुला कुरा हो।
ध्यान दिनु पर्यो, एकदम ध्यान पनि दिनु पर्यो।
अनि
मैले त धेरै अलिकति यहाँ ठ्याक्क आएँ होइन, चिया पनि यतापट्टि रहेछ, कसको चाहिँ तातो तातै यो पनि खाइदिएँ, म पैसा दिन्छु।
जुठै खाइदिनु भयो क्या?
जुठो होइन कहाँ यो चोखै हो नि, त्यसै थाहा हुँदैन होइन कसलाई दिन ठ्याक ए चाखेर राखेँ।
कसको भन्नुभयो? अनि जुठो मैले अघि चाखेर राखेको थियो त्यही खानुभयो कि भनेर।
राम भगवान् रामलाई पनि त अनि त्यो बयर चाख्दै दिनुभएको थियो नि त।
ए डिस्कस यसको मुख चाहिँ कति आएको ग्राहकसँग त राम्ररी बोल्यो नि, पेत्रे पेत्रे बोल्यो।
ल नराम्रो बोलेछु त।
ल अब त हामी अन्तिम अन्तिममा पनि छौँ होइन।
ल म चाहिँ
अन्तिममा
अन्तिममा चाहिँ
लागेँ है त सर, नमस्कार एकदम, मेरो त काम पनि छ यसो पसेको।
हस् है त, हस्, फेरि हुन्छ, सँगै बसेर पढ्ने है पत्रिका पढ्ने, खुसी लाग्यो मलाई।
ए ल हस् हस्।
ओहो,
अब यो छलफलकै क्रममा यसरी बाल अधिकारको पक्षमा चाहिँ यहाँहरू अगाडि बढिरहनु भएको छ होइन।
हजुर,
सरको बाल अवस्थाको बारेमा पनि जान्न मन लाग्यो क्या हामीलाई।
मेरो कस्तो थियो भनेर ए अब म तराईमा हुर्केको हो कि, मेरो जन्म चाहिँ ओखलढुङ्गा हो पहाडमा, र चाहिँ म तराईमा, म सर्लाहीमा हुर्केको मान्छे।
हजुर हजुर। ओहो,
सानै हुँदाखेरि हामी दसैँ आयो, ओखलढुङ्गा हो पत्रकारजीहरू,
हजुर हजुर, हो हो,
यता पनि म पनि हो,
ए ए ओखलढुङ्गा हो, अरू
ओखलढुङ्गा भन्ने बित्तिकै त हाम्रो
तिनजना
धेरैजना ओखलढुङ्गा।
पत्रकारजी फुर्केर अलिअलि पनि भएन त बा।
हजुर हजुर, मेरो गामनाङटार, म त्यहाँ जन्मिएँ, यता आएँ।
रुनै आँट्नु भयो खुसीले।
र मेरो पारिवारिक राम्रो राम्रो हिसाबले म हुर्केँ जस्तो मलाई लाग्छ। र अब त्यो बेलाको चलनअनुसार बासँग अलिकति टाढा हुने हो कि, बासँग चाहिँ अलिक बा कडा हुनुपर्ने भन्ने मान्यता नि अहिले पनि भन्छौँ नि, बाउ कडा हुनुपर्छ भन्छन् नि, भने जस्तै त्यो बेलामा बासँग अलि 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 टाढा भए जस्तो
हजुर, छोराछोरी सप्रिनले।
हजुर चाहिँ कति कडा हुनुहुन्छ
लाग्छ। म त कडा छैन। मेरा छोराहरूलाई ल्याएर सोधौँ न एकपल्ट, उनीहरूलाई के भन्छन् होइन। तर म कडा छैन भनेर सबैले भन्छन्, बच्चाहरूले पनि त्यही भन्छन्। अनि आमासँग धेरै नजिक भएर यसरी हुर्केको भयो। र स्कुलमा पढ्दाखेरि पनि अब अलिकति पढाइ पनि राम्रो भइसकेपछि अनि शिक्षकले भनेकोमा अलि मान्ने भएपछि उठ गीत गा, लु गीत गाउने भन्यो होइन। अहिले लाउनु हो भने गाह्रो छ।
अब मैले सोच्दै थिएँ कि एक टुक्का गाउन लाउनु पर्यो क्या भनेर।
लु ओके ऊ भन्यो, लु नाच भन्यो। अब शिक्षकले भनेपछि त्यो गरिदिँदाखेरि उहाँहरूले खुसी हुनुभयो। अब त्यसले गर्दाखेरि मैले धेरै पिटाइ खाएँ, त्यस्तो मेरो अनुभव छैन। स्कुलमा पनि मायामा नै म हुर्किएँ। अरू साथीहरूको अब मेरो पुस्ताको हेर्ने हो भने पिटाइ खाएको, घाममा चाहिँ यसरी राखेर आँखा मास्तिर हेर्न लगाएर पिटेको त्यस्तो मैले देखेको छु। मेरो साथीहरू त्यस्तो, मैले त्यस्तो चाहिँ गर्नु परेन। भनेपछि मेरो बाल्यकाल राम्रोसँग हुर्क्यो भन्ने मेरो बुझाइ छ।
तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, एकदम माया पाएर चाहिँ बाल्यकाल बिताउन पाउनु भएछ होइन?
हजुर, बालबालिकालाई माया गर्छु नि अहिले पनि।
त्यही हो के, राम्रो संस्कार सिक्ने मान्छेले अरूलाई पनि राम्रो सिकाउँछ भनिन्छ नि त होइन?
राम्रो हो हो हो।
अनि
म शिक्षक पनि भएँ अनि अहिले अब सिभिलमा छु होइन, बालबालिकासँगै छु सुरुदेखि। भनेपछि यो 30-35 वर्ष जति भयो म बालबालिकासँगै भएको।
कहिले तपाईँले स्कुलमा बालबालिकालाई उल्टो हातमा लट्ठी त हान्नु भएन नि,
बालबालिकाहरू
फेरि
बच्चाहरूलाई मैले पिटिनँ त्यसरी।
सर? हजुरको चाहिँ कतिजना बालबालिका?
देख्नुभयो कि भएन?
मेरो दुईवटा छोरा छन्।
दुईवटा मात्रै?
हजुर,
ए
एउटा धेरै ठुलो छ, एउटा सानो छ। अनि उनीहरूसँग व्यवहार गर्दैछु।
ए
मैले बच्चाहरूलाई त्यसरी पिटिनँ र मैले केही केही पिटेको छ भने पनि मलाई अहिले पश्चाताप छ, केही केही पिटेको भए पनि, तर एकदमै थोरै म गन्न सक्छु।
राधिका दाजुभाइको सोधौँ, दाजुभाइको के
मैले 10 वर्ष पढाउँदाखेरि कतिचोटि कसलाई कसलाई भन्ने मलाई सम्झना छ, भनेपछि म पिट्ने मान्छे होइन।
होइन,
अनि तपाईँको दाजुभाइ छन् कि छैनन्?
त्यसरी हामी बुझ्नु पऱ्यो। मेरा दाजुभाइ छन्,
भाइ छन्?
ठुलो दाजु हुनुहुन्छ, म माइलो हुँ, मेरो साइलो भाइ छ, कान्छो भाइ छन्, हामी
चारजना।
ए चारजना हुनुहुँदो रहेछ।
4 भाइ छौँ, 4जना छन्।
अब के
नरेश भट्टराई
कान्छो चाहिँ तपाईँहरूकै क्षेत्रमा छन्, हो, रेडियोमा टेलिभिजनमा के के गर्छन्।
के हो?
मलाई त्यस्तै त्यस्तै शङ्का लाएर
ए हाम्रो चाहिँ क्षेत्रमा रहेछन्।
हो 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 हो,
सोधेको के,
ए मैले चिनिसकेँ।
तपाईँहरूको क्षेत्र।
हाम्रो नरेश भट्टराई।
नरेश भाइ, हजुर नरेश
ओहो, तपाईँको
अलिअलि हजुरको लुक्स पनि आउँछ।
आउँछ आउँछ, मिल्छ मिल्छ, बोली पनि
नाक कता कता मिल्ने रहेछ त्यस्तो।
नाक होइन, लुक्सै आइसक्यो, नाक मात्रै नाक नोज होइन क्या, लुक्स आइसक्यो
मिल्नु पर्ने हो। मैले
बोली आइसक्यो
बोली आइसक्यो र उसलाई हुर्काएको पनि मैले हो।
है, बोली आइसक्यो।
बच्चामा, सानो बच्चादेखि सानो, अनि पढाउने कुरामा पनि म पहिले काठमाडौँमा पढाउने गर्थेँ, अनि गाउँबाट काठमाडौँ ल्याएर पढाएर फेरि गाउँमा पठाएर फेरि काठमाडौँ ल्याएर अनि यताको यतै छन् तिनी।
हजुर
त्यसरी सुरुमा मसँगै हुर्के।
साह्रै राम्रो गर्नुभयो उहाँले त।
हजुर, राम्रै गरे होला।
भात खाने फुर्सद पनि हुन्न अरे कार्यक्रम चलाउँदा चलाउँदै।
हजुर, तपाईँहरू भन्नुहोस् न, राम्रै गरेका छन्
साह्रै राम्रो।
सरले चेक गर्नुभएको हामीलाई कतिको थाहा छ भने सबै थाहा छ सर हामीलाई।
हो कि?
भन्नुहोस्।
अहिले विदेशतिर छु भन्दैछन्, त्यसले गर्दाखेरि उनको राम्रो छ।
हजुर
ए अहिले विदेश?
खोइ कता कता चाहिँ छन् त्यो
ए कार्यक्रमको सिलसिलामा
अब यिनलाई
कार्यक्रम।
पुग्नुभयो होला नि।
फेरि पर्सनल कुरो सुरु गर्नु हुँदैन, यिनीहरू सकिन्छ
लु अब चाहिँ सरलाई पनि हतार हतार छ भन्दै हुनुहुन्छ होइन? अब सधैँभरि यहाँ चिया खाएर बसिरहने आफ्नो पनि फुर्सद छैन।
तपाईँलाई फेरि अर्को ठाउँ पुग्नु पर्यो नि।
ल अब अर्को ठाउँ पनि जानै पर्यो। त्यसो हुँदाखेरि अब यो छलफललाई चाहिँ अन्त्य गरौँला कि कसो साउजी?
होइन। अन्त्य गरौँ अहिलेलाई, फेरि पनि हामी यस्तो विषयमा बहस गर्दै गरौँ सर।
हस्, म एउटा कुरो चाहिँ भनौँ, मलाई एउटा कुरो के लागेको छ भने यो अवसर भनेको बच्चाहरूलाई शुभकामना दिने पनि हो नि।
हजुर मजाले
हामीले शुभकामना दिएका छैनौँ।
हो नि, हो
हो
यो संसारभरिका बालबालिकाहरू, हाम्रै देशका बालबालिकाहरू पनि सुरक्षित हुन् होइन।
हो। ल
यो अन्तर्राष्ट्रिय बाल अधिकारको दिवसको उपलक्ष्यमा हाम्रा नेताहरू, संसारभरिका सबै नेताहरू, सरकार प्रमुखहरू, सरकारहरू जिम्मेवार बनुन्। बच्चाहरूलाई चाहिँ हामी पनि बच्चाबाट हुर्केका मान्छे हौँ र बच्चाहरूलाई ध्यान दियो भने मात्रै भोलिको भविष्य सुरक्षित हुन्छ। हामीले चाहेको संसार बच्चाहरूको लागि हो भन्ने खालको बुझाइ चाहिँ हुनु पर्यो। र जुन बच्चाहरूलाई जे आपद आइरहेको छ त्यो मेरै बच्चा हो, मेरै छोरी हो, मेरै छोरा हुन् भन्ने भाव चाहिँ हामीमा आओस्। यति आउने बित्तिकै ठुलो परिवर्तन आउँछ, ठुलो परिवर्तन।
केही पनि हुँदै हुन्न नि त्यति आउने बित्तिकै त सबैले आफ्नो माया गर्छन् नि त।
आफ्नै आफ्नै ठानिन्छ नि त, आफ्नै ठानिन्छ।
म त्यसो भए म एकदमै शुभकामना भन्न चाहन्छु अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको उपलक्ष्यमा।
ल हुन्छ, यो समय यहाँले हामीलाई प्रदान गर्नुभयो, के के हामीले नजानेका कुराहरू सिकाउनु भयो।
मैले समय पाएँ, धेरै धन्यवाद।
अब यहाँलाई त्यसको तर्फ हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
अब म चाहिँ के भन्छु अनि आजको चिया तपाईँलाई मिठो लाग्यो भने अर्कोचोटि चिया खान आउनु है।
हुन्छ हुन्छ मलाई बोलाउनु है।
अरू अझै भन्नु छ कि सक्यो?
अर्कोचोटि झन् मिठो बनाउँछु के मिहिनेत गरेर।
ए हस् हस् हस्।
फर्सी नेटवर्क हेर्न कै लागी।